नमस्कार, यतिखेर म गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 चुको गैरगाउँ स्थित छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोभिड-१९ विरुद्धको तेस्रो मात्रा 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ बुस्टर डोज लगाउनका लागि यो अभियान चलेको छ, जसमा चाहिँ हामी स्वास्थ्य चौकीभन्दा नि हिँडेर लगभग 2 घन्टाको दूरीमा चाहिँ हामी आएका छौँ सेन्टर तोकेर। त्यो सेन्टरमा पनि एउटा बुवा चाहिँ एक दुईजना बुवा आउन सकेन सेन्टरसम्म, जहाँ चाहिँ उहाँ अपाङ्ग हुनुहुँदो रहेछ, शारीरिक रूपमा चाहिँ उहाँ हिँडडुल गर्नै नसक्नु हुँदो रहेछ। त्यसैको कारण हामी चाहिँ उहाँको घरसम्म गएर उहाँको स्वास्थ्य स्थिति बुझेर मात्रै खोप लगाउने प्रोसेसमा छौँ है। नमस्कार छ है, नमस्कार हजुर।
सन्चो हुनुहुन्न क्या हो? ज्वरो त आएको छैन नि?
छैन, ज्वरो होइन, के को ज्वरो हुन्छ?
के प्यारालाइसिस भएको हो?
होइन।
हिँड्न सक्नुहुन्न क्या हो? ठिकै छ ल।
बुवाको खोप कार्ड हेर्ने
त्यो देब्रे पाखुरी खोप बाँधेको त।
बुवाको उमेर चाहिँ 65।
79 वर्ष हुनुभएछ होइन?
आम्बो।
चाहिँ बुवालाई तेस्रो मात्रा बुस्टर डोज लगाएर फर्किसकेका छौँ। यहाँ दिदीहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू चाहिँ निकै नै हेल्पफुल हुँदो रहेछ। उहाँको लागि धेरै धेरै धन्यवाद हृदयदेखि नै। र हजुरहरू नेपाल सरकारद्वारा कोभिड-१९को रोगको विरुद्ध बाँडेका जति पनि खोपहरू छन्, त्यो खोपहरू चाहिँ जुनसुकै ठाउँमा भए पनि नछुटाइकन लगाउनु हुन मेरो विनम्र अनुरोध छ। र त्यो खोप एकदम राम्रो पनि छ।